हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। भारत देशको रक्षाको निम्ति युद्धमा होमिएका जवानहरू, चारजना जवानहरू जम्मू कश्मीरको डोडा जिल्लामा आतङ्की हमलामा शहीद बनेका छन्। तीमध्ये दार्जिलिङका कप्तान बृजेश थापा पनि शहीद बनेका छन् र उनको पार्थिव शरीर अहिले भने बेङडुबी आइसकेको छ, बेङडुबीमा ल्याइसकेको छ भने अब यहाँ श्रद्धाञ्जली अर्पण गरिनेछ। यहाँ श्रद्धाञ्जली अर्पण गर्न कप्तान बृजेश थापालाई श्रद्धाञ्जली अर्पण गर्न भारतीय सेनाका कर्नल, रिटायरमेन्ट कर्नलदेखि लिएर भारतीय सेना अनि राजनीतिक व्यक्तित्वहरू जस्तै भाजपाका दार्जिलिङ जिल्लाका सांसद, दार्जिलिङ लोकसभा सांसद राजु विष्ट, त्यसैगरी जिटिएका प्रमुख कार्यपाल अनित थापा, त्यसैगरी पूर्व राज्यसभा सांसद शान्ता छेत्री आदिको पनि उपस्थिति रहेको थियो। यहाँ त्यसैगरी परिवार पक्षको पनि उपस्थिति रहेको छ र यस्तै प्रकारले यहाँ आज श्रद्धाञ्जली अर्पण गरिँदैछ बृजेश थापा, जो देशको निम्ति एक बहुमूल्य योगदान जसको कुनै वर्णन गरेर वर्णन पनि गरी सकिँदैन, किनभने यो हुन त परिवारको निम्ति यो बृजेश थापा शहीद बन्नुमा समस्त गोर्खे जाति अनि दार्जिलिङ पहाड भारतवर्षकै निम्ति पनि एउटा दुःखद घटना भए तापनि हामी सबैको निम्ति अर्को तर्फबाट हेर्नु भने एउटा गर्वको विषय पनि हो, जहाँ बृजेश थापाले देशको रक्षा गर्दा गर्दै आफ्नो प्राणको आहुति दिए। जो 27 वर्षको एक युवा जवान जो भारतीय सेनामा कार्यरत कप्तान जस्ता पदमा पुगिसकेका, छोटो उमेरमा नै 27 वर्षको उमेरमा नै कप्तानमा कार्यरत रहेर भारतीय सेनामा कार्यरत रहेर काम गरिरहेका बृजेश थापा, जो देशको संरक्षणमा लागि परेका, देशको संरक्षण हितार्थ उनी लागि पर्दा उनले आफ्नो ज्यान गुमाउन पर्यो। यी शहीद बनेका बृजेश थापाको पार्थिव शरीर भने अहिले बेङडुबी आइसकेको छ। बेङडुबीमा श्रद्धाञ्जली अर्पण गरिँदैछ। तपाईँहरूले यहाँ मेरो क्यामेरामा देख्न सक्नुहुनेछ, यहाँ टिभी स्क्रिनमा तपाईँहरूले देखिरहनु भएको छ, जहाँ बृजेश थापालाई श्रद्धाञ्जली अर्पण गरिरहेको छ। र यसपछि भने बृजेश थापाको पार्थिव शरीर भने सोझै दार्जिलिङ, जन्मथलो दार्जिलिङ लानेछन्। र तपाईँलाई यो पनि बताइदिउँ, उनका मातापिता सिलगढीमा बस्दै आएका थिए भने, सिलगढीमा बस्दैछन् भने उनको जन्मथलो दार्जिलिङ लेबुङ हो र त्यहाँ बृजेश थापाको जन्मथलोमा नै यो पार्थिव शरीर लिएर जाने हामीलाई जानकारी प्राप्त भएको छ। अहिले घडी पार्थिव शरीर बेङडुबीमा छ, जहाँ श्रद्धाञ्जली अर्पण भइरहेको छ भने अब सोझै यहाँबाट श्रद्धाञ्जली अर्पण सकिएपछि बृजेश थापाको पार्थिव शरीर दार्जिलिङ लिएर जानेछ। श्रद्धाञ्जली अर्पण गर्न दार्जिलिङका सांसद राजु विष्ट पनि यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ। नमस्कार सर।
नमस्कार। म कुराकानी छोडिदिनु, सिम्पल एउटा बाइट मात्रै दिन चाहन्छु, किनभने समय भइसक्यो। समस्त दार्जिलिङको जनता, देशवासीको तर्फबाट म क्याप्टेन बृजेश थापाज्यूलाई श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु र सँगसँगै उहाँका माता पिता आमा बुबालाई पनि म नमन गर्न चाहन्छु, किनभने उहाँको उमेर खालि 27 साल मात्र थियो। 27 सालका उमेरमा देशका लागि सर्वोच्च बलिदान उहाँले दिनुभयो। यो देशले कहिल्यै पनि भुल्नेवाला छैन र मातापितालाई पनि नमन गर्न चाहन्छु। यस्तो वीर सपुत उहाँले भारत माताका लागि दिनुभयो। हो, यो कठिन कष्टदायी समय हो, तर आज 140 करोड हिन्दुस्तानी को देशको तमाम नागरिक परिवारका साथमा छन् र सायद यो पाकिस्तानकै यसको पछि हात छ। आतङ्की सङ्गठनको नाम बदलिँदै कहिले टाइगर कहिले फलाना ढिम्काना राख्दै यो भारतलाई जिस्काउने काम चलिरहेको छ। मलाई लाग्छ अब फेरि एउटा एयर स्ट्राइकको खाँचो म देख्दैछु, किन भन्दा 2019 को एयर स्ट्राइक लगभग 5 साल भइसक्यो, किनभने हामीहरूका वीर सैनिकहरू सरहदमा त्यहाँनिर ड्युटी दिएर हामीहरूलाई सुरक्षा प्रदान गर्छन्। यो सरकारको पनि जिम्मेदारी बन्छ सैनिकका सुरक्षाका लागि पाकिस्तानमाथि एयर स्ट्राइक हुन एकदम खाँचो म देख्दैछु।
अच्छा सर, हिजो मात्रै कङ्ग्रेस नेता राहुल गान्धीले एउटा ट्विट गर्दै भाजपाको गलत नीतिहरूले गर्दाखेरि शहीद र शहीदका परिवारहरूले यातना भोगिरहेको भन्ने बताएका छन्, के भन्न चाहनुहुन्छ?
राहुल गान्धीले कतिखेर के भन्छन् के भन्दैनन् त्यो म हेर्दिनँ पनि, त्यसको केही महत्त्व पनि छैन। र मलाई लाग्छ यो समय शहीदको परिवारलाई सान्त्वना दिने र शहीदको पार्थिव शरीरलाई श्रद्धाञ्जली दिने समय हो, सम्मान दिने समय हो। यतिखेर राजनीति नगरेको मलाई लाग्छ त्यो ठिक होला।
यो जुन प्रकारले अहिले शहीद बनिरहेको छ, यसमा भारत सरकारले के कस्तो पाइला चाल्नुपर्ने यो विषयमा?
भारत सरकारले गरिरहेको छ, किनभने मैले अघि पनि भने उहाँको बलिदान खेर जाने छैन। अलरेडी यो जुन घटना भयो त्यसका बादमा जे कारवाही हुनुपर्ने त्यो कारवाही भइरहेछ। सो मलाई लाग्छ आउँदो दिनमा ठुलै कारवाही भारत सरकारले अवश्य गर्छ, तर त्यसको म अहिले मिडियामा यसरी खुलस्त गर्न सायद उचित हुँदैन होला।
म त हिजो नै यसो यो ठुलो शोक संवाद है सुने पश्चातै मैले मेरो फेसबुकको पेजको माध्यमद्वारा हाम्रो उहाँका परिवार है, अब सम्पूर्ण यो हाम्रो जातिको गौरव साथै हाम्रो देशको रक्षक है, उहाँले जुन आफ्नो प्राणको आहुति दिनुभयो देश रक्षाको निम्ति क्याप्टन बृजेश थापा, र उहाँ एउटा यङ है हाम्रा सब छोरा हुनुहुन्थ्यो र देशको निम्ति एउटा शहीद बन्नुभयो। र म सम्पूर्ण एउटा राज्यसभाको एक्स एमपीको हैसियतले साथसाथै म गोर्खा चेलीको हैसियतले मेरो पहाडको छोरा, पहाडको नानी जसले देशको निम्ति रक्षा गर्दा गर्दै आफ्नो प्राणको आहुति दिनु पर्यो र उहाँलाई चाहिँ एउटा अन्तिम विदाई गर्नका निम्ति, श्रद्धाञ्जली दिनका निम्ति म आज यहाँ आइपुगेँ। म सम्पूर्ण गोर्खा कम्युनिटीको पक्षबाट पनि अनि हाम्रो राज्य सरकारको हाम्रो मुख्यमन्त्री ममता ब्यानर्जी आउनु नसके तापनि उहाँले हाम्रा रिप्रेजेन्टेटिभहरू पठाउनु भएको थियो। अनि साथसाथै म पनि आएँ यहाँनिर र मैले यहाँ आएर उहाँलाई श्रद्धाञ्जली दिएँ। अनि यो त एकदमै माने दुःख लाग्दो कुरा भयो। अब के गर्नु, अब भारत देशको रक्षाको निम्ति त हुनैपर्छ। र मलाई सबभन्दा चाहिँ अति दुःख चाहिँ कसरी लाग्यो भन्दा मलाई थाहै थिएन कि बृजेश थापाको आमा जो चाहिँ ऊ चाहिँ नाम उसको निलिमा थापा हो, ऊ चाहिँ मेरो मैले कलेजमा चाहिँ उहाँलाई पढाएको। आज देख्दा म यति अचम्भित भएँ, यति मलाई दुःख लागेर आयो कि उसको एउटा एकलौतो छोरा है आज देशको लागि प्राण आहुति दिनु पर्यो है। उहाँ चाहिँ एउटा वीर, अब उहाँलाई पनि एउटा भगवान्ले एउटा सहने शक्ति दिउन् उसको बाबा आमा दुवैलाई नै, यही नै उहाँहरूसँग पनि कामना गरेँ। र यो हाम्रो देशको निम्ति हाम्रो है पहाडको गौरव, पहाडको छोरा, देशको सपुत जसले देशको निम्ति प्राणको आहुति दियो र म उहाँलाई धेरै धेरै मेरो नमन गर्छु र उहाँको आत्माले चिर शान्ति पाउन् भन्ने कामना गर्दछु। धन्यवाद।
नमस्कार,
सर, तपाईँको परिचय?
मेरो नाम कर्नेल विद्याधर शर्मा हो।
सर,
म
जुन सोमबार राति है जम्मू काश्मीरको आइतबार राति जम्मू काश्मीरको डोडा जिल्लामा एकजना हाम्रो शहीद बने।
हजुर आइतबार राति।
आज बृजेश थापा दार्जिलिङ लेबोङ निवासी यहाँ पार्थिव शरीर ल्याइनेछ बृजेश थापाको, के भन्नुहुन्छ?
हेर्नुहोस्, म 1983देखि 1985सम्म काश्मीरमा थिएँ। त्यो जग्गाको नाम थियो कुपवाडा जिल्लाको लोलाब भन्ने जग्गामा, जसलाई एक समयमा तिनीहरूले मिनी पाकिस्तान पनि भन्थे उनीहरूको भाषामा। त्यतिखेरदेखि यो 370 हटाउन्जेलीसम्म मिलिटेन्सी काफी पिकमा थियो। 370 आर्टिकल 370 हटेपछि मिलिटेन्सी काफी सबड्युड भइरहेको थियो। तर रिसेन्टली जम्मू डिभिजनमा मिलिटेन्सी काफी तेज गति से एक्टिभ हुँदैछन्। त्यसको मूल उद्देश्य सीमा पारीबाट हुँदैछ, सबैलाई थाहा छ यसको विषय लिएर। पाकिस्तानको इन्टेलिजेन्स एजेन्सी आइएसआईले कसरी गर्छन्। अरू अहिले हामीहरूको सिर्फ वेस्टर्न फ्रन्टमा मात्रै दुश्मन छैनन्, हामीहरूको दुश्मन नर्दर्न फ्रन्टमा पनि पैदा भइरहेछ। चाइनालाई हामीहरूले भुल्नु हुँदैन। पाकिस्तान त कङ्गाल देश हो। आजको दिनमा पाकिस्तानको इकोनोमी बिल्कुल कलाप्स भइसकिरहेछ। तर पाकिस्तानलाई बेकिङ दिने चाइना हुनाले गर्दाखेरि मिलिटेन्सी फलफुल हुँदैछन्, अरू एक्टिभिटिजहरू देखाउँदैछन्। कुरो के हो भनेदेखि उनीहरूले एक्टिभिटिज देखाएनन् भने उनीहरूले फन्डहरू भेट्दैनन्। अरू लोकल सपोर्ट पनि अलिअलि हुन थालिरहेछ, जुन चाहिँलाई I'm sure कि हामीहरूको गभर्मेन्ट काफी ताकतवर छ।
जब तक इलाका के लोगों का एक्सटर्नल सपोर्ट मिलता रहेगा तभी वो काम करते रहेंगे और हमारे नुकसान होता रहेगा।
3.5 3.75 ट्रिलियन इकोनोमी भइसकिरहेछ।
इसका कोई इलाज लगता नहीं।
पाकिस्तानदेखि डर्नुपर्ने या त्यस्तो केही कुरै छैन, किनभने न्युक्लियर डिटरेन्स दुवै देशसँग छन्, बराबर छन्। गर्दाखेरि शान्ति आउँछ, विजय हमेसा सत्यको हुन्छ।
नहीं, मैं उनको जानता नहीं, मैं मिला नहीं हूँ, मैं उनको मिला नहीं हूँ, उनको मैं जानता नहीं।
आज हामीहरूको जुन चाहिँ छोरा मेजर बृजेश थापाको जी शहीद हुनुभयो, अरू राजस्थानका दुईजना केटा र अर्को एउटा प्रदेशको एकजना, चारजना, टोटल पाँचजना मान्छेको हामीहरूले वीरगति देख्नु पर्यो।
वो बहुत यंग है। जब वो फौज में आए थे तब उनको रिटायर हुए 9 साल हो गए। फौज में जितने नौकरी करनी है वो तो आता रहेगा।
यो अत्यन्त दुःखद घटनाको साथसाथ हामीहरूको लिए एउटा गर्व पनि हो कि हामीहरूको दार्जिलिङ क्षेत्रको यहाँको लोकल केटा 27 सालको
और जब एक फौज में आए हैं तो लड़ाई होगी, सुरक्षा के लिए ही जब लैंड करते हैं ऐसी घटनाएं होती रहेंगी, इसको तो मानना ही पड़ेगा। मतलब अदरवाइज फौज
बृजेश थापाज्यूलाई शत शत नमन गर्छु म। अरू उहाँको आत्माले
जब तक कि टोटल डिस्ट्रक्टिव दोनों तरफ, जब तक कि पाकिस्तान इसमें दखल देता रहेगा तब तक ये प्रॉब्लम चलती रहेगी।
स्वर्गमा बास पाओस् भन्ने म प्रार्थना गर्छु। साथै उहाँको मातापिता र बहिनीलाई भगवान्ले ताकत दिउन्।
बहुत से लोकल लोग हैं वो भी इन्हें सपोर्ट करते हैं,
यो जसलाई अङ्ग्रेजीमा इरिपेरेबल लस भनेर भन्छ, त्यसलाई सहने शक्ति दिउन्।
लोकल का सपोर्ट और साथ में पाकिस्तान का उकसाना, इसकी वजह से ये चीज़ चल रहा है। कुछ दिनों तक चलेगा और उसके बाद फिर कब तक लड़ेंगे, अभी तो शांति हो।
यो दुःखको कुरो हो आजको दिनमा, साथै गर्वको पनि कुरो।
नमस्कार सर, तपाईँको परिचय?
नमस्कार हजुर, म कर्नल गगन ध्वज लिम्बू, आर्टरीदेखि रिटायर भएको 25 साल भइसक्यो।
अच्छा सर, शहीद कप्तान बृजेश थापा बारे के भन्नुहुन्छ?
उहाँको विषयमा सुनेको हो, मेरै साथीको छोरा भनौँ, उसको बाबु पनि कर्नलै हुन् र यो नानीले आफ्नो बहादुरी देखाएर देशको लागि कुर्बानी दियो। उनीसँगै चारजना अरू भाइहरू पनि गएन्। यसको लागि we are very proud of him.
कहाँबाट हुनुहुन्छ सर?
म सैनिकपुरी खप्रेलबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
4 4 4 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, मात्र 4 डिजिटमा। टिकट 500 रुपियाँ, ड्र 27 जुलाई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।